मङ्गलबार क्लास 12 को रिजल्ट पब्लिक भएको छ र रिजल्ट पब्लिक भइसके पछाडि 61% स्टुडेन्ट पास र 39% स्टुडेन्ट फेल भएका छन्। र फेल हुने स्टुडेन्टमा भनेको सबै सब्जेक्ट फेल भएका स्टुडेन्टहरू पनि छन् भनेपछि कोही स्टुडेन्टहरू चाहिँ कुनै एउटा सब्जेक्ट लागेर वा दुईवटा सब्जेक्ट लागेर अब चान्स इक्जाममा दिएर पास गर्न सक्ने सम्भावना भएका स्टुडेन्टहरू हुन् 30-40% भनेको चाहिँ। र इक्जाममा पार्टिसिपेट गर्ने भनेको त रेगुलर र इरेगुलर दुइटै स्टुडेन्टहरूले पार्टिसिपेट गरेका थिए। र एउटा हरेक रिजल्टमा हेर्ने भने नि यो कुरा त भइरहेको छ, किनकि 30-40% स्टुडेन्टहरू त त्यतिकै पनि फेल भइरहेका छन् योभन्दा अघिल्लो रेकर्डहरूमा पनि। अब यसमा चाहिँ कसलाई दोष दिने? अब स्कुल प्रशासनलाई दोष दिने वा स्कुलको विद्यार्थीलाई दोष दिने वा प्यारेन्टलाई दोष दिने, यो दोष चाहिँ कसलाई दिने भन्ने कुरा पनि आउँछ। किन चाहिँ सेम स्टुडेन्टमा परेको स्टुडेन्टले एउटा चाहिँ ए प्लस ल्याएर एउटाले एनजी ल्यायो र त्यसमा चाहिँ रेस्पोन्सिबिलिटी स्कुलको हुन्छ वा आफ्नै विद्यार्थी आफूकै हुन्छ वा गार्जेनको हुन्छ भन्ने कुरामा चाहिँ र यसमा चाहिँ सबैको कमजोरी देखिन्छ। किनभनेपछि एउटा टिचरले पनि सही तरिकाले गाइड गर्न नसकेर र स्टुडेन्ट आफैले पनि एकदम टाइम टेबललाई म्यानेजमेन्ट गर्न नसकेर र गार्जेनहरूले पनि त्यो टाइम टेबललाई मिलाइदिन नसकेर गर्दा चाहिँ स्टुडेन्टहरू फेल भएका हुन् र आफूले पढाइलाई जति समय दिनुपर्ने थियो त्यो समय दिन नपाएको र अनावश्यक रूपमा फोन चलाउने स्टुडेन्टहरूको स्क्रिन टाइम बढेको कारणले गर्दाखेरि स्टुडेन्ट रिल्स स्क्रोल गर्नमा, भिडियो हेर्नमा, कमेडी भिडियो हेर्नमा, अलिकति एजुकेसनबाट थोरै टाढै बस्नमा चाहिँ रुचाउँछन्। र यसको बारेमा एउटा स्टडी पनि भएको थियो र यसको बारेमा म एउटा डिटेल भिडियो बनाउने नै छु। तर पनि अहिलेसम्म पनि केही बिग्रिहालेको छैन। तपाईँले आजैबाट चाहिँ मजाले बुकलाई खोलेर मजाले मिहिनेत गरेर चाहिँ 1-2 घन्टा पढ्नुभयो भने चाहिँ तपाईँले अब रिइक्जाममा एकदम राम्रो मार्क्स लिएर पास गर्न सक्नुहुन्छ। र तपाईँले अब पनि पढ्नु भएन, अब एउटा विषयमा त लागेको छ, अब इक्जाम आउने रिइक्जामको 2-3 दिन अगाडिदेखि पढ्छु अनि पास गरिहाल्छु जस्तो लाग्छ भने चाहिँ त्यो तपाईँको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, गलतफहमी मात्रै हुन्छ। त्यसैले पनि तपाईँले आजैबाट 1 घन्टा 2 घन्टा पढ्नु भयो भने चाहिँ तपाईँले इजिली पास गर्नुहुन्छ त्यो इक्जामलाई।